अन्तर्राष्ट्रिय राजनीति, देशको परिस्थिति, भूपरिवेष्टित परिस्थिति, देशमा रहेका अन्याय, अत्याचार, भ्रष्टाचार र देशमा चाहिँ युगान्तकारी परिवर्तन भएको अवस्थामा हाम्रो सहितको चाहिँ के भन्दा राज्य सञ्चालन गर्ने प्रणालीमा यो सरकारले विशेष ध्यान दिएर जनतालाई मालिक बनेर हामी चाहिँ you are the servant of the people भन्ने भावना राखेर राष्ट्रको रूपान्तरण र विकास र समृद्धिमा अगाडि बढोस्। यदि चाहिँ यो सरकारले राम्रो काम नगरेर राष्ट्रको अहित र जनताको विपरीत काम गर्यो भने भोलि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ यिनीहरूकै विरुद्धमा हामी चाहिँ के भन्दा प्रतिपक्ष भएर सशक्त रूपमा चाहिँ प्रतिवाद गर्ने अवस्था नआओस्। हामी खबरदारी गर्छौँ, सल्लाह दिन्छौँ, देश बन्नुपर्छ, मुलुकको चाहिँ इज्जत र सम्मान रहनुपर्छ।
रहनुपर्छ।
यस्ता युवाहरूको चाहिँ के भन्दा हाम्रो धर्म, संस्कृति, परम्परा र हाम्रो पहिचानलाई बरकरार राख्नुपर्छ। राष्ट्रले चाहिँ हाम्रा ऐतिहासिक र आफ्नो नेपालीपन र मौलिकतालाई पनि एउटा संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ ध्यान आकर्षण पनि हो।
धन्यवाद। यो अगाडि जानेवाला छ। उहाँले भनेको जस्तो हाम्रो लडाइँ बिचौलियासँगकै हो र एउटै कुरो बिचौलियासँग लड्नको लागि सबैभन्दा पहिला हाइपरसोनिक हेड अपरेसन चलाउनुपर्छ। यदि बालेन सरकार 48 घन्टाभित्र, मैले मिश्रित प्रतिक्रिया राख्न खोजेको होइन, र बालेन सरकारलाई दिएको समय 48 घन्टाभित्र यदि नेपाली जनतालाई सम्बोधन गर्दैन भने अन्डर 10 बाई बेस्ट फ्रेन्डहरू who are you Balen भनेर हामी सडकमा निकाल्न तयार छौँ र सक्छौँ पनि।
मिसन नेपालको चाहिँ केन्द्रीय प्रवक्ताको रूपमा रहेर नेपालकै चाहिँ के भन्दा 77 जिल्लामा जनजागरण अभियान सञ्चालन गरेर एउटा चाहिँ युवा पुस्तालाई म को हुँ, मुलुक के हो, राष्ट्र के हो र मेरो दायित्व के हो भन्ने सन्दर्भमा चेतनाको सन्देश चाहिँ भनौँ छरेर आज देशको परिवर्तनमा भनौँ मिसन नेपालको तर्फबाट एउटा इँटा थप्ने काम भएको पक्कै पनि हो। र चेतनाको गहिराई र चेतनाको समुद्रबाट डुबुल्की मारेर अहिले चाहिँ के भन्दा देशमा नयाँ परिवर्तन भएको छ। हाम्रो चाहिँ मिसन भनेकै के भन्दा जबसम्म देशका भनौँ सक्षम र काबिल र विज्ञ योग्य राष्ट्रभक्त युवाहरूले देशको राजनीतिक सत्तालाई आफ्नो कब्जामा लिँदैनन् या जनताले चाहिँ राजनीतिक चाहिँ बागडोर हस्तान्तरण गर्न सक्दैनन् तबसम्म देशमा विकास र समृद्धि सम्भव छैन भनेर हामीले विगत चाहिँ 2 दशकदेखि सडकदेखि लिएर बस्ती गाउँ यावत कुरामा देश तथा विदेशमा समेत चाहिँ हामी चेतनाको चाहिँ एउटा भनौँ सञ्जाल फैलाएको अवस्था पनि हो। आज चाहिँ के भन्दा हाम्रो चाहिँ कुबेर गौतमजीले जुन एउटा विगतको लामो समयदेखि एउटा चाहिँ इन्भेस्टिगेसन, इन्टरनल इन्भेस्टिगेसनको रूपमा आफू धेरै प्रचारमा नआएर हरेक जनताको चाहिँ घर दैलोमा पुगेर जसरी युवालाई सक्रिय गराएर चाहिँ राष्ट्रको परिवर्तनमा एउटा भनौँ एउटा कोसे ढुङ्गा साबित गर्ने उहाँले एउटा इतिहास रच्नुभयो।
कुबेर गौतम,
त्यो सन्दर्भमा आज मूलत हामी उहाँलाई चाहिँ के भन्दा उहाँ गोप्य रूपमा चरित्र, गोप्य एउटा पात्र र चरित्रको रूपमा रहेको एउटा युवालाई सक्षम, काबिल, विज्ञ, योग्य, राजनीतिक र अन्तर्राष्ट्रिय चाहिँ ज्ञान, विज्ञान, भनौँ टेक्नोलोजी समेतको ज्ञानमा अब्बल चाहिँ के भन्दा प्रस्तुति र त्यो गहिराइमा पुगेका व्यक्तित्व होइन कुबेर गौतमजी सँग आज चाहिँ भेटघाट हुनु नै चाहिँ के भन्दा अहोभाग्यमा ठान्दछु। र यो चाहिँ गहिराई र यो परिस्थितिलाई राष्ट्रको रूपान्तरको मुद्दामा हामीले विगतको माइतीघर मण्डलादेखि नै ज्ञानेन्द्र साई भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, होइन बब्लु गुप्ता भन्नुहोस्, सोम भनौँ शर्मा भन्नुहोस्, यावत चाहिँ युवाहरूलाई चेतनाको क्रान्तिबाट हामीले मुकाममा पुर्याएको इतिहास पक्कै पनि छ। त्यसैले अब देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, राष्ट्रिय राजनीतिलाई के भन्दा माई खाने भाँडो बनाएर देशका युवाहरूलाई बेचेर मानव तस्करी गरेर देशको चाहिँ के भन्दा अस्मिता, अखण्डता र स्वाधीनता समेतलाई बलिदान मतलब बलि दिएर यिनी चाहिँ भनौँ विगतका नेतृत्वहरूले देशलाई यस्तो हरिकङ्गाल बनाए। हामी विश्वकै रूपमा गरिब र चाहिँ दुखी नागरिकको रूपमा स्थापित भयौँ। अब त्यस्तो हुँदैन भनेर बालेनलाई पनि यहाँसम्म पुर्याउनको परिस्थितिमा चाहिँ मिसन नेपाल र चाहिँ कुबेर गौतम जस्ता युवाहरूको अतुलनीय योगदान रहेको छ। यहाँलाई म उच्च सम्मान पनि गर्न चाहन्छु। यो देश हाम्रो हो, यो मुलुक हाम्रो हो। यो मुलुकलाई राम्रो बनाएर युगान्तकारी परिवर्तनको सन्दर्भमा अब हामीले चाहिँ के भन्दा छुट छैन। अब तपाईँहरू जस्तो युवाहरू अहोरात्र खटेर राष्ट्रिय चाहिँ के भन्दा रूपान्तरण, सामाजिक रूपान्तरण, भ्रष्टाचारमुक्त समाज, विभेदमुक्त समाज, सृजनशील समाज र चाहिँ के भन्दा विश्वलाई एउटा चाहिँ के भन्दा परिवर्तन गर्ने जसरी बालेन्द्र शाहले देशको एउटा मान, प्रतिष्ठा, इज्जत र चाहिँ एउटा अदम्य साहसको साथ र एउटा मौनतामा नै त्यो अद्भुत शक्ति हुन्छ भन्ने हिसाबमा जुन विश्वलाई एउटा सन्देश दिइरहेका छन्, यो गौरवान्वित इतिहासलाई अझै स्वर्णिम बनाएर नेपाली जनताको भाग्य भविष्य र चाहिँ सुकुम्बासी जुन घरबार विहीन छन् त्यस्ता सम्मानित जनलाई गाँस बास कपास शिक्षा समेतको ग्यारेन्टीका साथ।
अगाडि बढुन् र भन्ने हामीले शुभकामना दिँदै अब हाम्रो मिसनलाई अझै हाम्रो मिसन रोकिएको छैन। पूर्ण परिवर्तन, पूर्ण चाहिँ के भन्दा पूर्ण बिन्दुमा नपुगेको अवस्थामा यो यात्रालाई अझै निरन्तरता दिएर अगाडि बढ्नुहोस् भन्ने कुरामा मैले हामीलाई श्रद्धेय युवा होइन गोकुल गौतमज्यूलाई चाहिँ नि भनौँ सम्मानसहित चाहिँ नि आजको भेटघाटलाई म चाहिँ एउटा अर्थपूर्ण रूपमा लिएको म आफूलाई ठान्दछु।
ठिक छ, धन्यवाद।
नमस्कार।
सबैभन्दा ठुलो कुरो मिसन नेपालका अध्यक्षज्यूले सामाजिक सञ्जाल मार्फत तपाईँ हामीलाई सार्वजनिक गर्नुभएको कुरा बिल्कुल सही हो र कुबेर गौतमको उपस्थिति यो पहिलो पटक सामाजिक सञ्जालमा हो। र अब मिसन नेपाल आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने हिजो चौताराहरूमा भेटिने नेपालीहरू आज सामाजिक सञ्जालको चौतारामा हुनुहुन्छ र सामाजिक सञ्जालको चौतारामा अब पुर्याउने सन्देश के हो र कुन ढङ्गले हामी सामाजिक सञ्जालमा नयाँ चौताराहरूमा नयाँ सन्देशहरू एउटा परिवर्तनको एउटा बिहानीको रूपमा आम जनता मार्फत पुर्याउनको लागि हामी नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। जसरी तपाईँले मेन्युअल र एउटा हाम्रो तपाईँ हाम्रो गहन अभ्यासले यहाँसम्म लिएर आयौँ, यसलाई अलिकति अटोलाइज गर्नुपर्ने भएको छ। त्यसो भएको कारणले गर्दा हामीले हाम्रा कुराहरू माइती घरबाटै सार्वजनिक गर्नेछौँ र अब सार्वजनिक हुने विषयहरू अब ठ्याक्कै भन्नुपर्दा मालिक नेपाली जनताले लडेको आज 77 वर्ष भयो। अब हामीले हिसाब किताब गर्नुपर्ने बेला भयो। हिजोको दिनसम्म हरेक दिन जित्नको लागि हारेर फर्केको एउटा युवा 76 वर्ष कुरेका नेपाली जनताको परिवर्तनको लडाइँलाई जिताउनको लागि रचनात्मक ढङ्गले सडकमा उपस्थिति मिसन नेपाल अब राख्छ। यदि राजनीतिलाई राजनीति के हो भन्ने सवाल उठ्न सक्छ। यदि राजनीतिलाई जुवा बनाइन्छ भने मिसन नेपाल दाउसहित राजनीति गर्ने तथाकथितहरूसँग जुवा खेल्न पनि तयार छ। यो धेरैलाई हेक्का होस्। र सवाल रह्यो राजनीति दर्शन हो, यसलाई दर्शन कसरी बनाउन सकिन्छ? यो नर्क नभएर स्वर्ग हो या नभएको न्याय र निसाब हो, जस कारणले गर्दा यो हेभेन पनि हेल भएको छ। त्यसो भएको कारणले गर्दा मानव व्यवस्थापन के हुन सक्छ र दुनियाँको सवाल एउटै मानवको विषयमा छ, संसारभरिका मानवहरूको कुरा एउटै छ। अबको मानव व्यवस्थापन के हो? र अस्ति भर्खर भएको शिखर सम्मेलन बेजिङले पनि स्पष्ट पारेको छ। त्यहाँबाट पनि हामी धेरै कुरा चाल पाउन सक्छौँ, जसरी ट्रम्पले र सी जिनपिङले हात मिलाएका छन्। ठिक त्यस्तै अब काठमाडौँले नयाँ रणनीति सार्वजनिक गर्दैछ। मालिक जनताको परिवर्तन के हो भन्ने प्रश्नलाई अगाडि राखेर सडक संवादको मार्गलाई खुल्ला गर्न चाहन्छ। अधिकांश विषयमा प्रश्नहरू उठाउँछ, गलतलाई गलत, सहीलाई सही। पछिल्लो समय स्टारलिङको भरमा आएको सामाजिक सञ्जाल कब्जा गरेर मालिक नेपाली जनतामाथि राजनीति गर्ने दिवा सपना बालेनहरूले नै नसोद्धा हुन्छ। बालेनहरू हामीले नै खडा गरेका हुन्, अमेरिकनहरूले पलहावर खडा गरेका हुन्। यदि पलहावर सही तरिकाले चल्दैन र नेपाली जनतालाई मूल्याङ्कन गर्न सक्दैन, मालिक नेपाली जनता के हुन् भन्ने विषयमा प्रश्न हुन सक्दैन भने पलहावरमाथि नै अर्को हमला मालिक जनताले गर्ने छन्। स्टारलिङ विरुद्ध अब स्टारलिङ हुनेछ। अब वैचारिक बहसमा हामी अगाडि बढिसकेका छौँ। अब चेतनाको सुरुङ मार्ग बहसबाट मात्रै ब्रेक थ्रु गर्न सकिन्छ। हामी मानव हौँ, यो बाघ र डम्बरहरूको सभा होइन। जङ्गली सभामा यो सुहाउन सक्छ। र एउटा सवाल के थियो भने अकबरको सभामा बिरबलले नि प्रश्न गरेका थिए, महाराज तपाईँको अस्तित्व र पहिचानको लडाइँमा पशुको जस्तो लडाइँ हो, लडाइँ त मानवको जस्तो हुनुपर्दछ। यहाँ आफूलाई बाघ भन्नेहरू सदनमा छन् र आफूलाई डमरू भन्नेहरू पनि सदनमा छन्। बाघको चाहना मान्छे बन्नु छ, बाघ मान्छे बन्नको लागि बाघ मरेको हुनुपर्दछ र डमरूले बाघ खाएको अथवा बाघले डमरू खाएको हुनुपर्नेछ। यो एउटा ठुलो गतिरोधभित्र हामी गुज्रिएका छौँ। हामीलाई झट्ट हेर्दा लाग्न सक्छ हामीले प्रयोग गरेको एक म्यान दुई मतको अवधारणा के हो नेपाली जनतालाई भन्न सकिएन र संसदले पहिलो सम्बोधन मालिक नेपाली जनतालाई गर्न सकेन। रविलाई दिएको 25 मिनटमा प्रयोग भएको 13 मिनट र प्रयोग नभएको 12 मिनट, 12 मिनटमा समावेश हुनुपर्ने कुराहरू केही पनि समावेश भएनन् र परिभाषै परिवर्तन हुन्छ भनेर भएको परिभाषा परिवर्तन के हो मालिक नेपाली जनतालाई सार्वजनिक गर्न नसकेको यो कठिन अवस्थामा आम नेपाली जनताले सडकबाट खबरदारी गर्नुपर्छ र सदनलाई प्रत्युत्तर लाउन सक्ने हैसियत बोकेका मान्छेहरू सदनमा पुगेका छैनन्। यो हेक्का होस् मैले भन्ने गरेको थिएँ। एउटा कार्यक्रममा गधालाई तबेलामा लगेर घोडा बनाउन सकिँदैन, यदि अभ्यास गरियो भने यो गलत सिद्ध र साबित हुनेछ। त्यसो भएको कारणले गर्दा प्राइम मिनिस्टर बालेन्द्र शाह नेपाली जनतासँग सडक संवादको ढोका खुल्ला गर्नुहोस्।
केही फरक पर्दैन, चलाउन सकिँदैन भने फरक पर्दैन, हामी सहयोगी हुनुपर्दछ। एउटा योग्य मान्छेलाई व्यवस्थापन हस्तान्तरण गर्नुपर्दछ। त्यसका लागि अबको परिवर्तन के हो भन्ने प्रश्नबाट मात्रै अगाडि बढ्न सकिन्छ। त्यसो भएको कारणले गर्दा आम नेपाली जनताहरूले लडेको लडाइँ र शहीदका सपनाहरू र जिम्दा नेपालीहरूको भविष्य के हो भन्ने विषयमा वर्तमानमा डिसिजन गर्न सकिएन र भूतको विषयमा हामी डिस्कस गरेर वर्तमानमा अल्मलिएर भविष्यलाई अन्धकार पार्ने छुट कसैलाई पनि छैन। त्यसो भएको कारणले गर्दा बालेनका दुई हातले मात्रै संसार बन्ने होइन, संसारमा भएका दुई हात भएका मान्छेहरूको हात मिल्न सके मात्रै संसार एउटा नयाँ निर्माण गर्न सकिन्छ। यो नयाँ निर्माणको समय हो। मानवको यात्रा जीवन मुक्तिको यात्रा हो, यसमा निसन्देह। जीवन मुक्ति पूर्व एउटा मानवले गर्नुपर्ने कुरा के हो? सवाल जम्मा जम्मी जिम्मेवारी लिनु र जिम्मेदारी दिनुको विषयमा छ। एउटा नेपाली नागरिक भएर लिने जिम्मेवारी के हो? र धेरैलाई हेक्का होस्, सडक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नागरिकको हृदय हो। सडकमा गएको मान्छेले हार्टबिटलाई ख्याल गरेको हुनुपर्दछ। परिवर्तन मालिक नेपाली जनताको हो। बोल्दै गरेको मान्छे कुबेर गौतम हो भने सुन्दै गरेका मान्छे मालिक हुन्। मालिक व्यवस्थापन के हो भन्ने विषयमा छलफल र गहन अभ्यास हुनुपर्छ। यदि राज्य यो विषयमा तयार हुँदैन भने मिसन नेपाल एकचोटि देउसी खेल्न तयार छ। 21वटै राजदूतावास अगाडि गएर आफ्ना कुराहरू स्पष्ट राखेर सडक संवादको मार्ग संसारलाई खुल्ला गर्न चाहन्छ। प्रश्न हरेक क्षेत्रमा लाउन चाहन्छ र गलतलाई गलत नै भनेर। र पछिल्लो समय भएको इलेक्सनसँग पनि हामी बाझिएका छौँ र इलेक्सन झट्ट हेर्दा एउटा असहज अवस्थाभित्र सम्पन्न भएको छ। यो इलेक्सन इलेक्सन जस्तो छैन। सदनमा अधिकांश समय पहिला सिट जान्थ्यो, अहिले साँडे गएका छन् र साँडेको दादागिरी देखिएको छ। मालिक नेपाली जनतालाई सम्बोधन गर्न सकेन। यो जङ्गली सभा जस्तो हो। मिसन नेपाल सडकमा बसेर प्रत्युत्तर लाउन सक्छ। संसद भनेको सडकको अब पुत्र हो। पहिला मिनी पार्लियामेन्टलाई सडक भनिन्थ्यो, अब हङ पार्लियामेन्ट सडक हो, मिनी पार्लियामेन्ट सदन हो। यदि मालिक नेपाली जनताको प्रतिनिधित्व गर्दैनन् भने, पशुको प्रतिनिधित्व गर्छन् भने आफूलाई साँडे हो भनेर स्वीकार गर्दा हुन्छ। मालिक जनताको खेतालो भएर मालिक नेपाली जनतालाई पस्कनु पर्ने कुरा यो राज्य व्यवस्थाले पस्कन सकेको छैन। यहाँ खुसियाली मनाउनु पर्ने अवस्था छैन। खुसी के हो भन्ने विषयमै छलफल हुनुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दा संवादका ढोकाहरू खुल्ला गर्नुहोस्। हेलदेखि हेभेन, हेभेन हुँदै अनदर हेभेनसम्म मानव जीवनको जीवन मुक्तिको यात्रा हुनेछ। यात्रा पूर्व एउटा नयाँ निर्माण हुनेछ र निर्माण हजारौँ वर्ष हामी दुनियाँलाई गिफ्ट गर्न सक्छौँ। जीवन दुई दिनको हो। एक दिन जीवन बुझ्नलाई लाग्छ, अर्को दिन बुझेको जीवन के हो? सेयर गरौँ। सन्तुष्टि आफैभित्र छ। तपाईँभित्र भएको चिज दुनियाँलाई बाँडौँ र दुनियाँसँग भएको चिज साथमा राखेर अगाडि बढौँ र एउटा सुनौलो भविष्य र परिवर्तनको लागि निर्णायक ढोकाको रूपमा मिसन नेपाल माइती घरबाट सार्वजनिक गर्ने आँट अध्यक्षज्यू हुँदै र तपाईँ पनि र मेरो ठाउँबाट प्रवक्ता भएर म पूर्ण सहयोग गर्नेछु र राज्य विरुद्ध भएका अधिकांश कुराहरूलाई खबरदारी गर्नेछु। र हामीले सुनेका छौँ, स्वर्णिम वाग्लेले 16 घन्टा लगाएर एउटा ठुलो विवरण सार्वजनिक गरे, जसलाई के भनियो? नीति तथा कार्यक्रम भनियो। एक महिनामा 31 दिन हुन्छ भने 16 घन्टामा काम गरेर 30 दिन 8 घन्टा कसको भारी बीच बोकेको हो? स्वर्णिम वाग्लेले भनिदिनु पर्यो। धन र ढुकुटी बीच तात्विक भिन्नता के छ? यदि नेपाली जनतालाई गधाको घाँस जस्तो कागजको रुपियाँ पैसा देखेर त्यो पनि संसार विश्व ब्याङ्कबाट लोन ल्याएर सुनका थाल लिएर बसेका मालिक जनतामाथि भिक्षादान गराइन्छ भने माग्नेहरू र डिजिटल मगन्तेहरू होसियार। यो नेपाली नेपाल मालिक नेपालीको नेपाल हो, नेपालीसँग कुबेरको भण्डार छ, यो साझा हो। र यदि आवश्यक पर्छ भने मिसन नेपाल राष्ट्रियकरण हुन तयार छ, आफ्ना विचारलाई राष्ट्रियकरण गर्न तयार छ र आफू मुठीभरका व्यवसायहरू पनि राष्ट्रियकरण गर्न तयार हुन्छन्। हामीसँग 3 करोड नेपाली छ र केही व्यक्तिहरूले जबरजस्ती कब्जा गरेका छन् भन्दैमा परिवर्तनलाई यदि रोक्न खोज्छन् भने यो रोकिनेवाला छैन। नेपाली जनता दोस्रो पुस्ता सडक बहस गरेर मिसन नेपाल मार्फत तयार छ भन्दै मेरा दुईटा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मूलत हाम्रो चाहिँ जुझारु विद्वत र अनुभवी व्यक्तित्व, experience is the best teacher भन्छ। उहाँको अनुभव, दक्षता वा सानै उमेरमा चाहिँ नि उहाँले प्राप्त गरेको अनुभव र विज्ञताप्रति हामी कृतज्ञ छौँ। मूलत के छ भन्दा अहिलेको सरकारलाई हाम्रो चाहिँ दह्रो र खरो खबरदारी पनि छ, समर्थन पनि छ। यो सरकारलाई असमर्थन गर्दै हाम्रो पक्षमा छैन। बालेन्द्र शाह जस्तो युवालाई त्यो स्थानमा पुर्याउनु पनि मिसन नेपालको चाहिँ आन्तरिक चाहिँ सहकार्यमा चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ श्रद्धेय चाहिँ उपाध्यक्ष हुनुहुन्छ मिसन नेपालका लक्ष्मण राईजीको पनि एउटा महत्त्वपूर्ण योगदान छ। उहाँले चाहिँ विभिन्न जिल्लाहरूमा गएर चाहिँ कार्यक्रम गरेर यो चाहिँ आन्दोलनकै परिस्थितिमा युवाहरूको भाग्य र भविष्य निर्माण गर्ने काममा अहोरात्र खटेर ठुलो योगदान दिनुभएको एउटा ऐतिहासिक पुरुष पनि हो, उहाँलाई सम्मान पनि छ। तथापि यसै जेरी ताम्राकार लगायतका चाहिँ दर्जनौँ चाहिँ युवाहरूले चाहिँ के भन्दाखेरि यो मिसन नेपालको परिस्थितिलाई युवाले नै देशलाई चलाउनु पर्छ भन्ने एउटा मेन्डेट सहित अगाडि आएको अवस्थामा अहिले आएर चाहिँ के छ भन्दा हामीले अब 1.5 महिनाको कार्यकालमा गएको सरकारलाई समर्थन, सुझाव, खबरदारी र दबाब र सृजनात्मक परिस्थितिमा चाहिँ नै अवश्य पनि गजगजाएको पक्कै पनि हो। तथापि चाहिँ के भन्दा कागजी घोडा चलाएर चाहिँ के भन्दा वास्तविकता उजागर हुन सक्दैन। त्यसैले चाहिँ जे जस्ता कुराहरू मालिक भनेका जनता हुन्, सार्वभौम सत्ता सम्पन्न जनता हुन्। आज जनताले नै के भन्दा विगतका चाहिँ नेतृत्वहरूको चाहिँ के भन्दा एमाले, काङ्ग्रेस, माओवादी जस्ता चाहिँ के भन्दा जरा गाडेका पार्टीहरूको साम्राज्य ध्वस्त पारे भने जनताभन्दा ठुलो संसारमा कोही पनि छैन। त्यसैले चाहिँ के भन्दा अहिलेको सम्मानित प्रधानमन्त्रीको चाहिँ एउटा त मौनता अथवा क्रियाकलाप र केही भनौँ छोटो समयमा उहाँले गर्नुभएको राष्ट्रलाई दिनुभएको योगदानप्रति हाम्रो चाहिँ सम्मान पनि छ। तथापि चाहिँ अहिले आएको विषयवस्तु के त भन्दा मूलत चाहिँ अहिले अब सुकुम्बासी समस्याका कुराहरू विद्यमान छन्। जबसम्म नागरिक सुरक्षित हुन सक्दैनन् र त्यो देशको चाहिँ सुरक्षा सम्भव छैन। त्यसैले चाहिँ त्यो सुकुम्बासीको नाममा हुकुमबासीलाई चाहिँ हटाइएको अवस्था छ। यो एउटा के भन्दा भनौँ यो उत्साहजनक र सम्मानजनक चाहिँ घटनाक्रम पनि हो। तथापि चाहिँ नि अहिले बजारमा अहिले सरकारलाई चाहिँ भनौँ फेलियर बनाउनुको लागि विभिन्न चाहिँ असन्तुष्टि तत्त्वहरूले आन्दोलनका घोषणा र विभिन्न खालका चाहिँ वाक्यांशहरू सामाजिक सञ्जालमा यत्रतत्र ओहिरो आएको अवस्थालाई मध्यनजर राखेर सर्वप्रथम देशका सार्वभौम सत्ता सम्पन्न नागरिक सुकुम्बासी, सही सुकुम्बासीलाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, स्वरोजगार समेतको चाहिँ ग्यारेन्टेड भएर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नु अहिलेको पहिलो चाहिँ नि पहिलो एजेन्डा अहिलेको सरकारलाई छ। किनभने जनता बाँच्नु पर्यो र त्यहाँ हो क्रान्ति डिस्ट्रोय बिना क्रान्ति बिना शान्ति हुँदैन, हाम्रो मान्यता छ। केही चाहिँ काम गर्दा गल्ती कमजोरी हुन्छन्, त्यसलाई चाहिँ के भन्दा करेक्सन गरेर अहिलेको पहिलो समस्या के भन्दा सुकुम्बासी ती नागरिकहरूको चाहिँ के भन्दा अब व्यवस्थापन पहिलो। दोस्रो चाहिँ के त भन्दा वर्षौँदेखि आज चाहिँ के भन्दा भुइँ मान्छेहरू दीपक चाहिँ आचार्य जस्ता युवाले अवसर नपाएर संसद भवनमा चाहिँ पेट्रोल खनाएर आत्महत्या दाह गरेको एउटा इतिहास छ भने आज चाहिँ के भन्दा यी चाहिँ के भन्दा ब्याङ्क, लघुवित्तीय, मिटर ब्याजी र चाहिँ के भन्दाखेरि सहकारी ठगहरूले ती चाहिँ अब कतिपय चाहिँ व्यक्तिहरूलाई मर्न र आत्महत्या गर्न बाध्य बनाएको अवस्थामा ती सहकारी ठगीहरूलाई देशमा विदेशमा तीन त्रिलोक 14 भुवनमा जहाँ बसेको छ त्यसको चाहिँ व्यक्तिगत चल अचल सम्पत्ति राष्ट्रियकरण गरेर यो चाहिँ के भन्दा सहकारी पीडित चाहिँ ती चाहिँ निमुखा नागरिकहरूलाई न्याय दिनु अहिलेको सरकारको चाहिँ दोस्रो दायित्व म ठान्दछु। तेस्रो दायित्व भनेको भ्रष्टाचारमा 2046 सालदेखि हालसम्म भ्रष्टाचारमा रहेका उच्चस्तरीय कर्मचारी, सेना प्रमुख, सचिव, मन्त्री, प्रधानमन्त्री यावत कुराहरूलाई के भन्दा कानुनी दायरामा ल्याएर चाहिँ के भन्दाखेरि अगाडि चाहिँ कानुनी कटघरामा ल्याएर आज चाहिँ के भन्दा आज शेरबहादुर देउपा दम्पति भगाइएको अवस्था हो, त्यसलाई पनि अनुसन्धान हुनुपर्छ। आज सुशीला कार्कीज्यूले चाहिँ के भन्दा ओल्ड लिङ्कको चाहिँ 7 अरब रुपियाँ चाहिँ कर मिना गर्नुभएको छ, उहाँ कारवाही हुने कि नहुने? अनि यावत कुराहरूले के त भन्दा कोही पनि चोखो देखिएन। एउटा आमा भन्ने शब्दलाई अपमान गरेर आमा भनेको वन्दनीय हुन्छ, पूजनीय हुन्छ, जहिले पनि के भन्दा आमा भनेको ईश्वरभन्दा एक त माथि हुन्छ भने त्यस्तो शब्दलाई उहाँले अपमानित गर्नु हो। किन गर्नु? प्रकृति संरक्षण कोषमा उहाँको चाहिँ स्वकीय सचिवले पद धरापमा पर्यो। अब पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ के भइदियो भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउन त्यो पनि स्वीकार भएन। उहाँ चाहिँ राष्ट्रपति बन्ने ख्वाब देख्नु भएको थियो, त्यो पनि सम्भव भएन। अब त्यसैमा दोहोरो सुविधा लिएर चाहिँ तपाईँको के भन्दाखेरि गाडी चाहिँ उहाँ चचाडा दिएर गाडी चलाउनु भएको छ, त्यो पनि गाडी ब्याक भएको अवस्था भयो। र त्यसै गरी चाहिँ उहाँको सर्जु धरानको सर्जु चाहिँ त्यो नदी किनारमा बस्ती बसाएको राजा महेन्द्रले त्यहाँ हजारौँ चाहिँ बिघा जग्गामा जग्गालाई चाहिँ के भन्दा त्यहाँको मान्छेले भाउ बढेर त्यो चाहिँ के भन्दा त्यो भूमाफियाहरूले चाहिँ के भन्दा वैधानिकता दिनको लागि उहाँले पनि फैसला गरेको अवस्था हो नि त। अनि यस्ता यस्ता चाहिँ काण्डबाट देशको आमा भनिएको, माता भनिएकोबाट यस्ता आक्रोश भएर आफू चाहिँ के भन्दा आफ्नो आङमा चाहिँ हात्ती हिँडेको नदेख्ने, अर्काको चाहिँ आङमा जुम्रा हिँडेको देख्ने भन्नाले के सुशीला कार्कीको यो सम्मान उहाँ आफै अपमान गर्नुभएको अवस्था एकातिर विद्यमान छ भने सबै कुरालाई चाहे जोसुकै होस्, not excuse, सबै चाहिँ भ्रष्टाचारी करप्टेड लिडरहरूलाई क्रमशः कारवाही गर्ने तेस्रो चाहिँ मेन पाटो रहन्छ भने सम्पत्ति शुद्धिकरणले चाहिँ निष्पक्ष निर्भीक भएर अगाडि बढ्ने, अख्तियार दुरुपयोग अनुसन्धानले लाभांशमा पदमा बसेकालाई चाहिँ के भन्दा अनुसन्धानको सुइरो सुझाउने, सिआइबी जुन चाहिँ नेपाल प्रहरीको चाहिँ एउटा चाहिँ सशक्त इन्भेस्टिगेसन गर्ने अङ्ग हो, उसले पनि के भन्छ सशक्त भएर तिनवटा अङ्गहरूलाई अगाडि चाहिँ बढाएर देशमा सुशासनको चाहिँ के सुरुवात, दण्डहीनताको अन्त्य र सबै नागरिकहरूलाई सम्मान गर्नको लागि हामीले चाहिँ के भन्दा खबरदारी मिसन नेपालले रोडबाट गरेको छ, गर्छ पनि। र यस्ता युवाहरूबाट देश अझै सशक्त रूपमा अगाडि बढ्छ।
यो निरन्तर हुन्छ।
र चाहिँ अब के भन्दा हाम्रो भिजन भनेको हामी कुनै पार्टीको झोले खोले नबोले हामी होइन, कुनै पार्टीसँग आबद्ध छैन, यो सामाजिक संस्था हो, भिजन सहितको मिसन हो। बिना मिसन भनेको उद्देश्य हो, उद्देश्य बिना मान्छे गन्तव्यमा पुग्न सक्दैन। विगतमा चाहिँ के भन्दा सिद्धान्तविहीन राजनीति र गन्तव्यहीन बाटोमा पुग्नाले देश आज के थला परेको अवस्था छ, देश विश्व जगतमा चाहिँ के भन्दाखेरि दुर्नाम भएको अवस्था छ। भ्रष्टाचारलाई कुनै पनि हालतमा एक्सक्युज हुँदैन। हामीले भन्दै आएको भ्रष्टाचार गर्ने, बलात्कार गर्नेलाई नो चाहिँ FIR, no arrest, no inquiry, no investigation, on the spot death penalty दिनुपर्छ र चाहिँ भ्रष्टाचार र बलात्कार गर्नेलाई मृत्युदण्ड दिने कानुनको व्यवस्था गर्नुपर्छ। जबसम्म देशमा कडा कानुन बन्दैन तबसम्म देशको भनौँ शान्ति, सुरक्षा, अमन चयन, इभेन विकास पनि सम्भव छैन। अहिलेको सरकारले यी कुरालाई मध्यनजर राखेर अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र चाहिँ के भन्दाखेरि यो चाहिँ आफ्नोपन, नातावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, चाक्रीवाद, हुकेवाद, चम्चेवाद, यी सबै वाद, बिचौलियावादलाई अन्त गरेर स्वच्छ समाजको निर्माण गरेर समावेशी न्याय।
त्यसो भएर समय र सीमा दिनुपर्छ। यो सवाल लडाईँ बिचौलिया विरुद्ध एक म्यान दुई मतको हो। एलन मस्कले भनेको जस्तो एउटा मान्छे दुईटा विचारको बहस अब चल्नेछ। ठिक त्यस्तै अमेरिका मस्को पनि गयो, भारत पनि आयो र चाइना पनि गयो। यसको मतलब एउटा विश्व राष्ट्र शक्ति त्रिकोणात्मक ढङ्गले चलेको छ। यो त्रिकोणात्मक पनि त्रिभुज हामीले विश्व ब्रह्माण्डबाट झिकेर अब सगरमाथा पोल काठमाडौँबाट उठ्नेवाला छ। हामीले अल्टिमेटम राज्य सत्तालाई दिनुपर्छ र नेपाल प्रहरीलाई पनि हामीले भन्नुपर्छ, नेपाल प्रहरी के हो, वर्दीको हो कि वर्दी लाउने हो कि वर्दीमाथि फुलीको हो कि वर्दी र फुली पोसाक भएको भित्रको प्रहरी हो या सिभिल प्रहरी हो? प्रहरी कति किसिमका प्रहरीहरू छन् र मोस्ट वान्टेडहरू सार्वजनिक गरेर यदि समात्दैन भने 1,50,000 रहेका म्यादी प्रहरीहरू लाइनमा रेडी छन्, त्यो ढोकालाई नै हामीले खोल्नुपर्छ। हामी एउटा नयाँ शुद्धतामा जाँदै गर्दा हामीसँग लागेका दागहरू हामीले पखाल्नुपर्छ। यदि नेपाल प्रहरी सुरक्षित हुन सक्दैन भने यो सम्भव छैन। प्युरिटिज सबैको हो, इमान्दारिता स्वयंको हो। नेपाल प्रहरी भएर नेपाल प्रहरी हो कि भन्ने आँट गर्नुपर्छ। वर्दी नै नेपाल प्रहरी हो, वर्दीभित्रको मान्छे त को हो को स्वार्थ अनुसार चल्न सक्छ। नेपाल प्रहरी कसरी चलेको छ? ठिक त्यस्तै सशस्त्र प्रहरी छ, डक्ट्रिन अफ नेसेसिटीमा खडा गरेको नेपाली सेना र नेपाल प्रहरीबाट चाहिँ निकालेर एउटा खडा गरेको एउटा संस्था पनि हामीसँग छ जसमा 25,000 भन्दा बढी छ र हामीसँग 1 लाखको नजिकमा नेपाली सेना छ। नेपाली सेना साई नेपाली सेना हुँदै नेपाली सेनामा रूपान्तरण भएर जस्तै एउटा कोकुन लार्भा हुँदै विकसित पुतली भएको जस्तो अब हुने परिवर्तन नेपाली सेनामा के हो? विश्व शान्ति प्रक्रियामा छ, एउटा शान्तिको चाहना राखेको छ विश्वले, हतियार बाधक छ र जहिले पनि प्राइभेट सेक्टर बलियो भयो भने पब्लिक सेक्टर जहिले पनि कमजोर हुन्छ। प्राइभेट सकिएरै हुने पब्लिक हो। आम नेपाली जनता एउटा परिवर्तनको लडाइँलाई निष्कर्षमा पुर्याउने हो भने आफूले आफूलाई राष्ट्रियकरण गर्न तयार हुनुपर्छ। मुठीभरका दलाल व्यापारीहरू अब रहने छैनन्। कुनै पनि फाले बिचौलियाहरूलाई हामीले क्लियर गर्नुपर्छ। यदि कसैले बिचौलिया के हो भनेर कुबेर गौतमलाई प्रश्न गरिन्छ भने फ्रीमा फेरेको सास बाँकी जीवन उसैलाई बोक्नु, यात्रा जीवन मुक्तिको हो। यात्रा के हो पनि जान्नु छैन, जीवनको लडाइँ के हो पनि थाहा छैन। 77 वर्षदेखि लडेको लडाइँ यो ग्रान्डफादरको लडाइँ हो। नातिले सडकमा आएर पुरा गर्नुपर्छ र हामीले विश्वलाई भन्नुपर्छ, नेपाल गुरु राष्ट्रै हो। शब्दले गुरु भनेर सम्भव छैन। यदि गुरु हुन्थ्यो भने बिचौलिया पनि हुँदैन थियो। यदि आज गुरु पनि छैन र इमान्दारहरू कोही पनि नभएको अवस्था हो। यदि नेपाल प्रहरी देशमा यति धेरै लथालिङ्ग हुन्छ भने प्रहरी व्यवस्थापन के हो भन्ने विषयमा प्रश्न उठिसकेको छ। यदि शान्ति सुरक्षामाथि खतरा हुन्छ भने नेपाल प्रहरीमाथि, गृह प्रशासनमाथि नै उठ्ने कुरा हो। त्यो भएर नेपाल प्रहरी नेपाली जनताको साझा प्रहरी हो र बोल्दै गरेको मान्छे नेपाल प्रहरीले भन्ने गरेको साइनबोर्डको साथी भन्ने शब्द उठेर बोलेको हो, यसलाई यसरी लिन आउँछ। त्यसो भएको कारणले गर्दा आफ्नो जिम्मेवारी के हो र जिम्मेवारी कसरी लिने हो र कसरी पुरा गर्ने हो भन्ने विषयमा एकचोटि सिकाउनुपर्छ भने नेपाली जनता लौरो लाउन पनि तयार छन्, वैचारिक लौरो लाउन तयार छन् र संवादका ढोकाहरू खुल्नुपर्छ। यो सेन्चुरी संवाद सेन्चुरी हो। हामी भाग्यमानी छौँ, पुर्खाहरूले लडेर टाउको कटाएर जोगाएको देशको अस्तित्व र पहिचान आम मानवको के हो भन्ने विषयमा काठमाडौँ सार्वजनिक गर्न सक्छ र हामीले बेजिङलाई कुर्नु पर्दैन, मस्कोलाई कुर्नु पर्दैन, पेकिङलाई कुर्नु पर्दैन र युरोपबाट फ्याक्स आएर के बोल्नुपर्छ भनेर नि कुर्नु पर्दैन। त्यो मानव चेतनाबाट बाहिर आउँछ। वीरेन्द्र सरकारले भनेको जस्तो रेगनसँग गरेको एउटा ब्याटल थियो वैचारिक बहस। शान्तिको सत्ता कसरी पैदा हुन्छ? शान्तिको सत्ता, सत्ताले शान्तिको सत्ता पैदा गर्दैन, शान्तिको सत्ता मानव चेतनाबाट बाहिर निस्किन्छ। त्यो शान्तिको सत्ता के हो भन्ने विषयमा हामी प्रत्यक्ष संवादमा जोडिन चाहन्छौँ। मिसनले नेपाल आवश्यक पर्दा टिकटक लाइभमा होइन, लाइभ टकमा सार्वजनिक हुन्छ। दुनियाँलाई प्रश्न बनाएर बिचौलिया हु are you भनेर अगाडि बढ्न सक्छ। सबै कुरा हाम्रो तयारी छन् र समय नै आएको छ र रचनात्मक ढङ्गले यसलाई अगाडि बढाउन, यो ट्रेनलाई 75 जिल्लासम्म कसरी लिएर जाने र सामाजिक सञ्जालमा रहेका चौताराहरूमा नयाँ आवाजहरूलाई के पुर्याउनु र कुरेर बसेका ती चौताराहरूले पर्खेर बसेको परिवर्तन र त्यो समृद्ध के हो र त्यो परिवर्तन र समृद्ध कसरी सम्भव छ र कसरी अगाडि जाने भएर एकाकार भएर हामी अगाडि बढ्ने बेला भयो। जसरी फ्रान्सले गरेको राज्य क्रान्ति, जसरी अमेरिकनहरूले गरेको स्वतन्त्र सङ्ग्राम, जसरी बोल्सेविकहरूले रसियामा गरेको क्रान्ति, काठमाडौँमा एउटा क्रान्ति अझै बाँकी छ, त्यो भनेको बोल्सेविक देशभक्त। अबको परिवर्तन र भविष्य के हो र शहीदका सपना र जिन्दा नेपालीको भविष्य के हो भन्ने विषयमा प्रत्यक्ष सत्ता पक्षसँग मिसन नेपाल टक लाइभ टक सार्वजनिक गर्न सक्छ। यसमा दुई मतै छैन। हामी आवश्यक पर्दा सत्ता चलाउने पनि हो, सेवक भएर मालिक नेपाली जनतालाई सर्वशक्तिमान बनाउनको लागि। त्यसो भएको कारणले गर्दा मालिक जनताले महँगो हिरा दिएर जनमतलाई पुरा गरेका र आफूलाई बहुमतको नजिक पुर्याएकाहरूलाई हेकाओस्। मालिक जनताले हिरा चोराएका होइनन् र लुटाएका पनि होइनन्। आवश्यक पर्दा रिकल गर्न सक्छन्। रिकल गर्ने अधिकार त्यसलाई छ जसले मत लगाएको छ। म त नो भोट फर बिचौलिया दुई साइटै सार्वजनिक गरेको मान्छे हो। आवश्यक पर्दा रोसी सिंहदरबारको 7 नम्बरको पोलबाट हेर्न सक्नुहुन्छ। ब्यालेट बक्सको नम्बर 41 हो मैले लगाएको मत, नो भोट फर बिचौलिया। मैले आज सार्वजनिक गर्दैछु। हाम्रो लडाइँ बिचौलियासँग हो र कोही पनि व्यक्ति बिचौलियालाई विरोध गरेर काँधमा बिचौलियाको गदा बोकेर आउँछ भने दुईटै सरलाई हिर्काउनुपर्छ। हामी एक म्यान दुई धारको तरबार, विचारको तरबार चलाउने मान्छे हौँ। यो संसारले नि खोजेको छ, यो अगाडि जानेवाला छ। धन्यवाद।
मूलत के छ भन्दा तपाईँको चाहिँ अत्यन्त खतरनाक हतियार भनेको जिब्रो। जिब्रोको हतियारले विश्वलाई बदल्न सक्छ र मुखबाट निस्केको चाहिँ बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन। हाम्रो लडाइँ भनेको विश्वका शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मेको देश, वसुधैव कुटुम्बकम भन्ने सन्देश विश्व नै एउटा घरको रूपमा सम्मान योग गरेको देश। त्यो हुनाले चाहिँ के त भन्दा अब चाहिँ हामीले शान्ति चाहन्छौँ, हात हतियार युद्ध विध्वंस हामीले चाहँदैनौँ। आज चाहिँ इरान, अमेरिका र चाहिँ के भन्दाखेरि इजरायलका युद्धहरू रोकिएको अवस्था छ, विश्व नरसंहारबाट बाँचेको अवस्था छ। अमेरिका र चाहिँ चीनको चाहिँ के भन्दा राष्ट्र प्रमुखहरूले हात मिलाएको अवस्था पनि एकातिर छ भने आज चाहिँ के भन्दा अब हतियारबाट ध्वंस विनाश होइन, मानव सभ्यताको खोजीमा, शान्तिको खोजीमा मिसन नेपाल विश्वकै 193वटा देशमा मानव सभ्यताको विनाश होइन, मानव सभ्यतालाई बचाउनको लागि पनि नेपालकै चाहिँ के भन्दा विश्वकै शिरमा रहेको देशबाट हामीले शङ्खनाद गर्न चाहन्छौँ।
धन्यवाद।
त्यसैले अब चाहिँ के त भन्दा स्वार्थ रहित तरिकाले मन, वचन र कर्मले राष्ट्र, मुलुक, जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसी भन्छ। त्यो हुनाले यो चाहिँ जन्मभूमि, तपोभूमिलाई चाहिँ के भन्दा सम्मान र सलोट र नमन गरेर विश्वलाई नै मानव सभ्यता जोगाउनको लागि द्वन्द्व र युद्धहरूलाई चाहिँ के भन्दाखेरि शान्तिमा परिणत गर्नको लागि ठुल्ठुला शक्तिशाली राष्ट्रहरूसँग टेबल टक गरेर चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्नको लागि मिसन नेपालले not only Nepal, all over the वर्ल्डमा यसले चाहिँ एउटा सन्देश दिन्छ, बुद्धको सारथी र चाहिँ के भन्दा दूत बनेर, अनुयायी बनेर अब विश्वलाई नै के भन्दा नेपालबाट शान्ति सन्देश दिएर हामीले शान्ति क्षेत्र विश्व, not only Nepal, विश्वलाई बनाउने परिस्थितिमा छौँ। यो चाहिँ सरकारको कार्यकाल स्वर्णमय बनोस्, जनताका चाहिँ आवाज, जनताका चाहिँ विचार, जनतालाई चाहिँ सार्वसत्ता सम्पन्न मानेर आफू सेवक बनेर देशको विकास र समृद्धिको पक्षमा अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र हाम्रो मिसन जारी छ, हामी कहिले थाक्ने पनि छैनौँ, विश्राम गर्ने पनि छैनौँ। हाम्रो जीवन रहेसम्म मुलुक र चाहिँ विश्वलाई नै के भन्दा शुभ सन्देश र चेतनाको क्रान्तिद्वारा परिवर्तन ल्याएर विश्वलाई एउटा स्वर्ग र शान्ति बनाउने मुद्दामा मिसन नेपाल भिजनसहित लागेको अवस्था भएको हुनाले हरेक नेपाल देश तथा विदेशमा रहेका जुझारु युवा देशभक्तहरूले उहाँहरू हामीसँग समन्वय सहकार्य निस्वार्थ रूपमा राष्ट्रहित र राष्ट्रको कल्याण र मानव कल्याणको लागि, शान्तिको लागि, विश्व शान्तिको लागि नै अगाडि बढ्न हामीले यहाँकै चाहिँ के भन्दा संवाद, यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा सबै चाहिँ विश्व समुदायलाई आह्वान, अपिल र नमन र उच्च सम्मान टक्राउन चाहन्छौँ। धन्यवाद।
अब जाँदा जाँदै मिसन नेपालको केन्द्रीय प्रवक्ताज्यूलाई मेरो एउटा प्रश्न छ। जसरी अहिले सम्माननीय प्रधानमन्त्रीले संसदमा उपस्थित भएन र उपस्थित भएको खण्डमा पनि त्यहाँ चाहिँ सभामुखले बोल्दा बोल्दै बाहिर निस्किनु भयो, बाहिरिनु भयो भन्ने एउटा चाहिँ समाचार आएको छ। वास्तवमा सत्य तथ्य यो के हो?
यो देखिने व्यवस्थामा देखेको कुरा सत्य हो। जसले शपथ खुवायो उसलाई 56 मिनटभन्दा उसले कुर्न सकेन, ऊ बाहिरियो। यसलाई धेरैले वाक आउट गर्यो भन्यो। मर्यादा प्रधानमन्त्रीको कुर्सीमाथि थियो। त्यसो भएको कारणले गर्दा प्रधानमन्त्रीले कुर्सीको जिम्मेवारीलाई बोध गर्न सक्नु भएन, यसलाई स्वीकार्नु पर्दछ। भोलि बालेनले स्टर्लिङको लडाईँमा संसारलाई एकचोटि विजय प्राप्त गर्नको लागि सामाजिक सञ्जालमै लड्ने हो भनेर संसदमा जिफर खोलेर पिसाब फेरे भने यहाँका डाइपरहरूले बचाउँछन् होला, धेरै डाइपरहरूले बचाए। तर बेजिङको शिखर सम्मेलनमा डाइपर होइन, बेजिङको शिखर सम्मेलनले नयाँ परिवर्तनको ढोका खोल्यो, संवादको ढोका खोल्यो। विश्व आफै लागि परेको छ, उज्यालो भयो उठ उठ भनेर मस्कोबाट पुटिन भारत आएर फर्केको इतिहास हामीले हेऱ्यौँ भर्खरै। र बेजिङबाट ट्रम्प जाँदैछन्, ट्रम्पलाई सडकमा हामीले सडकबाट आह्वान गर्न सक्छौँ, शान्तिको कामना तपाईँसँग छ, शान्ति हामीलाई चाहिएको छ, तपाईँलाई चाहिएको छ पुरस्कार भने बिना रक्तपात एउटा परिवर्तनका लागि हातेमालो गरौँ। अमेरिकन पावर पोइन्टलाई हामीले राम्रोसँग चिनेका छौँ र हामीले मस्कोलाई पनि चिनेका छौँ र हामीले बेजिङलाई पनि जानेका छौँ। यसको मतलब अब काठमाडौँको सगरमाथा पोल उड्छ र संसारलाई एउटा मानव के हो र मानव व्यवस्थापन के हो, एलन मस्कले भन्ने गरेको जस्तो ट्रिलियमपतिहरूको भन्दा उत्कृष्ट जीवनशैली आधुनिक मानवहरूले प्राप्त गर्छन् जो जीवित छन् भनिएको छ। त्यो सेवा सुविधा के हो हामी संसारलाई सार्वजनिक काठमाडौँको टेरिटोरीबाट गर्न सक्छौँ। अनि मात्रै हामी गुरु राष्ट्रको एउटा निर्णायक अग्रपङ्क्तिमा अगाडि हुन्छौँ। र संसारले लडेको लडाइँ एउटा निजी मानव व्यवस्थापनकै लागि हो। फरक फरक राजनीतिक रूपमा कसले के के भनेर लडे फरक पर्दैन, तर उद्देश्य एउटै हो। त्यसो भएको कारणले गर्दा चेतना जहिले पनि अद्वैतको हो, एउटा मान्छेको चेतना हो। लक्ष्य त्यहाँसम्म पुग्नु हो। सत्य के हो र गलत के हो नजानेको मान्छेले गरेको लिड पनि होइन। अस्तित्व र पहिचानको सवालमा तपाईँ हामीलाई प्रश्न गरेको छ तपाईँ को हो, यो डाइरेक्ट who are युबाट अगाडि बढ्दछ, जसले who am I को घेरा क्लियर गरेको छ। ऊ सजिलै लड्न सक्छ। सवाल जम्मा जम्मी यति नै हो।
होइन, जस्तै अहिले विपक्षी दलका केही सांसदहरूले भनेको छ सम्माननीय प्रधानमन्त्री त्यहाँ चाहिँ संसदमा बोल्दै बोल्दै गर्दाखेरि निस्केर जसरी हिँडे नि, त्यो चाहिँ अहिलेको यो जस्तो हाम्रो संविधानभित्र एउटा नियम कानुनमा के छ त भन्ने मेरो एउटा प्रश्न छ।
एउटै कुरो इमान्दारपूर्वक बस्नुपर्ने तबेलामा घोडाले तबेलालाई पनि हिर्काएर गधा बस्ने गोठमा जान्छ भने कसैको केही भन्न लाग्दैन। अस्तित्व र पहिचानको लडाइँमा इङ्ग्लिसमा भन्ने गरिन्छ बार्किङ डग सेल्डम बाइट। यदि अस्तित्व र पहिचानको लडाइँ त कुकुरले बुझ्यो भने टोक्ने र घुक्ने दुईटै काम एकैचोटि र पालै पालो नि गर्न सक्छ। सवाल मानव व्यवस्थापनको छ, नेपाली जनतालाई सम्बोधन गर्नुपर्नेछ। बिना सम्बोधन कुन बलमा गरेको हो त्यो? के मालिक नेपाली जनता भेडा बाख्रा हुन् र हेक्का होस्? मालिक नेपाली जनता गधा पनि चढ्दैन र गधा पनि बोक्दैन। यदि यो ढङ्गले मालिक नेपाली जनताको लडाइँलाई यहाँसम्म लम्ब्याउनुको एउटै कारण पार्टीवाद हो। पार्टीवादले आम नेपाली जनतालाई भेडा बाख्रा बनायो र गोठालाहरूले भेडा बाख्रा चराए। सवाल मानवको थियो, अब हामी मानव भएर उठ्ने बेला भयो।
समय आयो भनिएको छ। समय के हो भन्ने सवाल रहन सक्छ। समयको सबैभन्दा सानो एकाइ सेकेन्ड भनेर बुझिन्छ भने समय एक दिनमा 24 घण्टा हुन्छ। 24 घण्टाको मालिक 8 घण्टाको सर्भेन्ट, 16 घण्टाको मालिक हो। पहिला 24 घण्टाको मालिक थिए नेपाली जनता, अब एउटा नयाँ निर्माणमा जान हामी 8 घण्टाको सर्भेन्ट र 16 घण्टाको मालिक व्यवस्थापन, बुकलेस एजुकेसन र क्यासलेस अर्थतन्त्र र पूर्ण डिजिटलाइजेसन। त्यसो भएको कारणले गर्दा सम्पत्ति राष्ट्रियकरण हो। यो समय सुन्नाको हो। र धेरैले प्रश्न मलाई गरेका थिए बालेनलाई दिने अङ्क कति हो? मैले भने सुन्ना दिन मिल्दैन, अङ्क छैन। 0 देखि 9 सम्म इतिहासका सम्पूर्ण टुल्स चलाइसकेर आएको बालेन हो। बालेन आफै अमर्यादित हुन्छन् भने कसैको भन्नु केही छैन। राजनीति जुवा होइन, हुन सक्छ जुवाको खालमा मन परी चल्ला। राजनीति दर्शन हो। संसद राजनीतिक गुरु बस्ने कुर्सी हो। खाली कुर्सी भए नि सार्वजनिक गर्नुहोस्, गुरु बन्ने क्षमता बिचौलियालाई छैन।
अब त्यसै गरेर अर्को प्रश्न।
मूलत हेर्नुहोस्, भन्दै पनि गरिएको छ, यो संसद भनेको कस्तो भन्दाखेरि खसीको मासु देखाएर चाहिँ कुकुरको त्यो खसीको चाहिँ टाउको देखाएर कुकुरको चाहिँ मासु बेच्ने थलोको रूपमा पनि लिएका भनौँ विभिन्न राजनैतिक दार्शनिकहरूले पनि परिभाषा गरेका छन्। यो अर्को रूपमा चाहिँ उल्लुहरूको चाहिँ जमात हो पनि भनेको छ क्या। त्यसले गर्दाखेरि के छ भन्दा देशले देशका सर्वशक्तिमान नागरिकहरूले एउटा मतदान दिएर मतदान दिनु र तपाईँको चाहिँ कन्यादान दिनु बराबर हो। त्यस्तो चिज दिएर पठाएका सांसदहरूको अभिव्यक्ति त चाहिँ के भन्दा अचेतना, अज्ञानता, अविवेक चाहिँ भनौँ विज्ञहीनताको चाहिँ के भन्दा पराकाष्ठा नै म ठान्दछु। किन विरोध पनि सभ्य भाषामा गर्न सकिन्छ, सभ्य तरिकाले प्रस्तुति गर्न सकिन्छ। त्यो एउटा के छ भन्दा त्यो हाम्रो चाहिँ संसद भन्ने हो भने त तपाईँको चाहिँ विगतलाई हेर्ने हो भने त कुर्ची फाल्ने, त्यहाँदेखि टेबल भाँच्ने, माइक थेचार्ने, अब चाहिँ त नाङ्गै प्रदर्शन गर्ने एउटा के भन्दा रतौली खेल्ने थलोको रूपमा स्थापित भएको अवस्था पनि हो। त्यसले गर्दाखेरि जुन एउटा भनौँ संसदको गरिमा, महिमा, सम्मान, इज्जत, प्रतिष्ठा र त्यही संसदबाट नै नीति निर्माण र कानुन बनेर राष्ट्रको चाहिँ भाग्यरेखा कोर्ने र जनताको हक र हितको लाई सुनौलो चाहिँ भनौँ भविष्यको चाहिँ निर्धारण गर्ने थलोमा जुन एउटा चाहिँ वाक्यांश शब्दहरूको चाहिँ दाउपेच भयो त्यो आफैमा चाहिँ अर्थहीन र विवेकहीनताको पराकाष्ठाको रूपमा मैले लिएको छु। र तथापि चाहिँ के भन्दा राष्ट्रपतिबाट चाहिँ तपाईँको चाहिँ वार्षिक चाहिँ नीति तथा कार्यक्रम होइन जुन एउटा पढ्ने वाचन को प्रक्रिया भयो, त्यसमा पनि अब सम्मानित प्रधानमन्त्रीको चाहिँ के भन्दा उपस्थिति र चाहिँ बहिर्गमनको विषयलाई लिएर पनि धेरै चर्चा विचर्चाहरू भए। वास्तवमा चाहिँ के भन्दा यो एउटा पुराना दलबाट यो चाहिँ भनौँ 70 भनौँ विशेष गरी 40 वर्षसम्म परेका पुराना चाहिँ अभ्यास र पुरानै परिस्थितिलाई नै अगाडि चाहिँ बढाउनुको कुनै तुक छैन। अब चाहिँ के भन्दा ज्योति जोगी आए काने तिरेका जे हो त्यो भन्ने हिसाब किताबमा एउटा चाहिँ नयाँ चाहिँ सन्देश दिएर राष्ट्रपतिको पनि के त भन्दा सर्वसम्मानित रूपमा चाहिँ जनताले चाहेको अवस्था छैन भन्ने खालको हिसाबमा संसदीय अभ्यास अनुसार नै के भन्दा बालेन्द्र शाह बहिर्गमन भएको अवस्था हो। यो चाहिँ के भन्दा नपढिकन नबुझिकन विरोध गर्नुभन्दा पनि मौनताले चाहिँ एउटा पाठ सिकाएको अवस्था पनि हो। यो अभ्यास चाहिँ के भन्दा युगान्डा चाहिँ तपाईँको क्यानाडा, अमेरिका, ब्रिटेन जस्ता देशहरूमा पनि नभएको होइन, यसलाई अध्ययन गरौँ। तथापि चाहिँ के भन्दा मौनताले पनि के भन्दा अहिले संसद घोडा टेकेको अवस्था छ। अब चाहिँ घोडा टेकेर चाहिँ के भन्दा तपाईँको चाहिँ हिजो मात्रै अब भनौँ यो बजेट भनौँ न पारित कार्यपत्रलाई चाहिँ के भन्दा कार्यविधिलाई चाहिँ सबैले पारित गरेर पास भएको अवस्था पनि छ। त्यसैले चाहिँ मौनताले पनि मौनताकै हिसाबमा चाहिँ के भन्दा अब त्यहाँ एउटा चाहिँ के भन्दा सन्नाटा छाएको अवस्था पनि छ। तथापि रहेको कुरो के त भन्दाखेरि अब संसदको एउटा गरिमा, महिमा, इज्जत, प्रतिष्ठा, सम्मान र सम्मानित चाहिँ हुनेतर्फ चाहिँ के भन्दा अहिलेको चाहिँ सभामुखको चाहिँ शालीनता र चाहिँ ऐतिहासिक रूपमा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ भनौँ संयमतालाई म सम्मान पनि गर्न चाहन्छु। उहाँले चाहिँ यस्तो विरोधको बावजुद पनि एउटा के भन्दा संसदलाई चाहिँ सञ्चालन गरेर होइन नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रमलाई पास गरेर चाहिँ सरकार अगाडि बढेको छ। नीति तथा कार्यक्रममा जनताको चाहिँ सुखाय, जनताको हितार्थ सबै कुराहरू आए तापनि त्यो के भन्दा कागजी घोडामा मात्रै भएर भने कार्य सम्पादन, व्यवस्थापन, मूल्याङ्कनमा, व्यवहारमा लागू हुनु पर्यो। मूलतः चाहिँ के भन्दाखेरि त शिक्षा, स्वरोजगार, उद्योग, टेक्नोलोजिकल चाहिँ विकास यावत कुराहरूमा चाहिँ के भन्दाखेरि कृषि सबै कुराहरूलाई समेटेको अवस्था छ। टेक्निकल कुराहरूलाई पनि प्राथमिकता दिएको अवस्था छ। भनौँ देशमा चाहिँ कल कारखाना विकास निर्माणका कुराहरूलाई पनि प्राथमिकता दिएको अवस्था छ। हाम्रो चाहिँ महावीर पुन जो एउटा शालीन हुनुहुन्छ, आविष्कार वैज्ञानिक हो, उहाँले चाहिँ किन विज्ञान प्रविधि अनुसन्धान प्रवर्धन मन्त्रालयको चाहिँ डिमान्ड गर्नुभएको थियो, उहाँ पनि खुसी हुनुभएको छ। किनभने अनुसन्धान भनौँ विज्ञान प्रविधि चाहिँ विकास नभइकन राष्ट्रिय विकास र अर्थतन्त्र सबल हुन सक्दैन। देशको चाहिँ के भन्दा पानीको मात्र हामीले सदुपयोग गर्न सक्यौँ भने विश्वकै हामी धनाढ्य समृद्ध राष्ट्र बन्न सक्छौँ। यहाँ त विगतमा भिजन नभएको, विवेक नभएको, परलम्पसारवादी चाहिँ के भन्दाखेरि अब चाहिँ भ्रष्टाचारी नेतृत्वबाट नै के भन्दा देशलाई यो हालतमा पुर्याइएको अवस्था भएको हुनाले अबको सरकारले चाहिँ के भन्दा शालीन तरिकाले ठिक छ, मौनता नै लाई नै राखेर भए तापनि कर्म र चाहिँ परिणामले चाहिँ जनताको चाहिँ मन अनुहारमा खुसियाली छाओस्, सुकुम्बासीकोले छाना नाना पाउने व्यवस्था होस्, स्वरोजगारको अवस्था बढोस्, देशमा चाहिँ बहुआयामिक डाइनेस्टिक चेन्ज होस्, अन्तर्राष्ट्रिय चाहिँ के भन्दाखेरि असंलग्न परराष्ट्र नीतिमा चाहिँ एकल परिस्थितिले चाहिँ देश चाहिँ माथि बढोस् र अहिलेको सरकारले चाहिँ के भन्दा युगान्तकारी परिवर्तन र विश्वलाई चिनाउने कुरामा चाहिँ यो सरकार अगाडि बढोस् र हामीले चाहिँ यो सरकारलाई हामीले समर्थन गरेकोमा हामीले चाहिँ गल्ती गरेका रहन्छौँ, हामी सही बाटोमा रहेछौँ भन्ने खालको हामी लगायत सम्पूर्ण नेपालीहरूले चाहिँ गौरवका साथ समीक्षा गर्ने वातावरण बनोस् भन्ने मैले चाहिँ के भन्दा शुभकामना पनि दिन चाहन्छु।
दुई तिहाई नजिकको सरकारलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ती तीन पटक राजीनामा मागिसक्यो। अब कति सम्भव होला सामान्य प्रधानमन्त्री बालेन शाहज्यूले राजीनामा दिने?
मूलत हेर्नुहोस् के त भन्दा हर्क साम्पाङज्यू पुरातनवादी चिन्तनबाट नआएको नव उदयमान भएको एकल चाहिँ युद्धबाट जितेर चाहिँ के भन्दा मेयरसम्म भएर अहिले चाहिँ के भन्दा भनौँ एउटा राष्ट्रको चाहिँ कानुन निर्माण गर्ने थलोमा, विधि विधान निर्माण गर्ने थलोमा जनताले पुर्याएको व्यक्तित्वले होइन, उहाँले प्रत्यक्ष हिसाबमा 3 सिट र ल टोटल चाहिँ समानुपातिक गरेर 7 सिट हो क्यारे होइन, लिएर चाहिँ संसदमा प्रतिनिधित्व गर्ने चाहिँ व्यक्ति र नेतृत्वले एउटा चाहिँ युवाको सरकार भएको हुँदा आफ्ना विमतिहरूलाई टेबल टक गरेर समाधान गरेर अहिलेको सरकारसँग हातेमालो गरेर अगाडि जानुपर्ने थियो।
हो हजुर,
तर उहाँको चाहिँ के भन्दाखेरि उहाँको चाहिँ न बहुमत पुग्छ, न चाहिँ उहाँले प्रधानमन्त्री राजीनामा दिए भनेर अब दुई तिहाईको सरकार भएको चाहिँ राजीनामा दिन मिल्छ भने उहाँको अभिव्यक्तिले आफै नै के भन्दाखेरि भनौँ अपमानित भएको अवस्था हो। उहाँ सुध्रिनुपर्छ र आफूले चाहिँ यस्ता शब्द बोला सच्याउनुपर्छ। धरानबाट जितेर आएको चाहिँ संसदले त्यहाँको विकास, बाटोघाटो, कल कारखाना, शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपास, पानी होइन, खानेपानी, बिजुली, सडक यावत कुरामा ध्यान दिने हो कि उहाँ त्यहाँ दार्चुला गएर चाहिँ झोलङ्गे पुल बनाउँछु भनेर कुन त अर्कै छुट्टै खोलामा गएर चन्दा उठाएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ उद्घाटन गर्ने खालको चाहिँ नौटङ्की गर्नुभयो। यो चाहिँ यस्ता नौटङ्कीबाट हुँदैन। तथापि उहाँलाई समर्थन गरेको मान्छे हुँदा उहाँको चाहिँ अभिव्यक्ति, उहाँको प्रस्तुति, उहाँको डिमान्ड र अहिले चाहिँ के भन्दा पार्टीका सरकारसँग असन्तुष्ट भएका व्यक्तिहरूसँग गएर सुकुम्बासीको चाहिँ आन्दोलनको नेता बनेर उहाँले आफ्नो डिग्निटी, आफ्नो राजनीतिक स्थायित्व र जनताको मनोभाव, जनताले दिएको चाहिँ उहाँको समर्थन मानै चाहिँ ठुलो ठेस लागेको अवस्था पक्कै पनि हो। मूलत चाहिँ मेरो अझै पनि उहाँलाई चाहिँ म शुभेच्छकको नाताले यस्ता अनर्गल कुरा, अनर्गल एडभर्टाइज नगरेर भनौँ कम तरिकाले चाहिँ म एउटा सादा जीवन उच्च विचारलाई प्राथमिकता दिएर धेरै एडभर्टाइज नगरिकन के भन्दाखेरि राम्रा शब्दहरू प्रयोग गरेर आफूले चाहिँ विरोध गर्न पाइन्छ। यो डेमोक्रेटिकको नर्म्स पनि हो, जहाँ चाहिँ प्रतिपक्ष हुँदैन त प्रजातन्त्रको आदर्श मूल्य मान्यता पनि के भन्दा बरकरार रहँदैन। प्रतिपक्ष चाहिन्छ, हुन त प्रतिपक्ष भनेका तपाईँ हामी सडककै चाहिँ प्रतिपक्ष नै काफी छौँ, तथापि सिस्टम विधि र प्रणालीले चाहिँ एउटा सम्मानित पदमा पुगेको व्यक्तित्वबाट अनावश्यक के भन्दा भनौँ शब्दहरू अब राष्ट्रपतिलाई यार भनेको छ, उहाँले के भन्दा के बोल्दा ठिक हुन्छ के हुँदैन, उहाँले बोल्दा आफ्नो शब्दावली र अभिव्यक्तिलाई सुधार गरेर सहकार्य गरेर अगाडि जानु बाहेक म चाहिँ विकल्प देख्दिनँ।
होइन, माननीय हर्क साम्पाङले त प्रधानमन्त्री म बन्छु, एक बन्छु, दुई बन्छु, तिन बन्छु भनेर उहाँले जनतालाई आश्वासन दिइसकेको छ।
होइन, यहाँको प्रश्नलाई म सम्मान गर्न चाहन्छु। प्रधानमन्त्री के आधारमा बन्ने? अब कि त अर्को चुनाव भएर कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले चाहिँ भनौँ एउटा व्यक्तिलाई चाहिँ भनौँ जसलाई प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारीको व्यवस्था हुनु पर्यो, त्यो त अहिले संविधान त छैन, संशोधनका विषयपछि होला नि त आफ्नो ठाउँमा छ भने उहाँले प्रत्यक्ष 3टा सिट लिएर आएको व्यक्तिले कसरी उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, कसरी जनताले उहाँलाई प्रधानमन्त्री बन्छ? यो आफैमा हास्यास्पद, आफैमा लज्जास्पद, आफैमा चाहिँ अविवेकपूर्णता, आफैमा चाहिँ मूर्खता र आफू चाहिँ पद र चाहिँ के भन्दा पद प्रतिष्ठाको लुलुप्सा भएको लोभ पापस्य कारणमा परेर आफ्नो गरिमा, आफ्नो राजनीतिक चरित्र आफै नै के भन्दा धरापमा पारेको अवस्था हो। यो बाबी नजानी गाउँको बाटो किन सोध्ने, जब जुन गाउँमै जानु छैन भने उहाँको असम्भव कुरालाई कसरी सम्भव हुन्छ? यो त it is not possible, कुनै पनि हालतमा सम्भव छैन नि त। उहाँ प्रधानमन्त्री मलाई बनायो भनेर हारवार गरेर मिडियामा चाहिँ चिच्चाएर आफ्नो चाहिँ अपमान गरेर जनताले चुन्ने हो, उहाँले चाहिँ 182 सिट ल्याउनु भयो भने त उहाँ नै हुनुहुन्थ्यो होला भने यो उहाँले किन बुझ्न सक्नु? राजनीतिक व्यक्तित्व हो कि उहाँमा ज्ञान, राजनीतिक ज्ञान नभएको हो कि एउटा अविवेकपूर्णताको अभिव्यक्ति हो कि या पद र लोभको चाहिँ उत्कण्ठा हो? मैले यसमा चाहिँ भनौँ एउटा समीक्षा गर्दा मलाई पनि कता न कता लज्जास्पद र हास्यास्पद अवस्था आएको अवस्था हो। उहाँको अभिव्यक्ति नै आफ्नो राजनीतिक चाहिँ क्यारियर र आफ्नो राजनीतिक जीवनलाई नै किन आफै समाप्त पार्ने अभिव्यक्तिको रूपमा मैले लिएको छु। नहुने कुरालाई हुन्छ भनेर अगाडि बढ्नु उहाँको मूर्खता बाहेक अरू केही हुन सक्दैन।
अहिले संसदमा ठुला पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादीहरू मौन रहे पनि तर संसदमा हर्क साम्पाङले त सरकारको एकदमै आलोचना, खबरदारी, विरोध गरेको छ र सरकारमा उहाँले विरोध गर्यो भने चाहिँ सरकारको बाहिर बसेर अभियन्ता दुर्गा प्रसाईले पनि सरकारलाई चाहिँ खबरदारी, आलोचना, विरोध गरेको छ।
होइन,
किन भन्दाखेरि अहिले सरकारको दह्रो खरोसँगले आलोचना, खबरदारी, विरोध गर्ने भनेको एकजना हुन्छ माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ र अर्को अभियन्ता हुनुहुन्छ दुर्गा प्रसाईज्यू हुनुहुन्छ।
मूलत के छ भन्दाखेरि विरोध गर्न पाइन्छ, किन विरोध नभइकन सुधार हुँदैन।
यसलाई
प्रतिपक्ष भनेको सरकारले गरेको काममा चाहिँ के भन्दा खबरदारी गर्ने, औलो ठडाउने, सही ट्र्याकमा ल्याउनको लागि प्रतिपक्षको चाहिँ एउटा नर्म्स र आदर्श मूल्य मान्यता पनि हुन्छ। तथापि हर्क साम्पाङजीले उहाँ गएर जुन एउटा बोल्नुभएको छ, दिनुभएको छ, ती कुराहरूलाई चाहिँ के छ भन्दाखेरि सकारात्मक रूपमा सरकारले लिनुपर्छ, त्यो आफ्नो मान्यता हो। तथापि चाहिँ दुर्गा प्रसाईले पनि अब 3-4 वर्षदेखि चाहिँ नागरिक बचाउ अभियानका हिसाबमा उहाँको पनि योगदान चाहिँ महत्त्वपूर्ण छ। तर के भन्दा आफ्नो स्थिरतालाई ठिक पार्नु पऱ्यो के। तपाईँले कहिले विरोध गर्नुहुन्छ, कहिले समर्थन गर्नुहुन्छ, कहिले स्याबासी दिनुहुन्छ, कहिले जय जयकार गर्नुहुन्छ, कहिले फेरि तत्कालै के हुन्छ भन्दाखेरि त्यही कुरालाई के हुन्छ भन्दा डाइभर्सन गर्नुहुन्छ। स्थिरताको परिस्थितिलाई अगाडि बढेर जानु उपयुक्त हुन्छ। दुर्गा पनि एउटा के भन्दाखेरि जनताको हकमा, मुलुकको हकमा चाहिँ एउटा योद्धाको रूपमा अगाडि बढेकै हो, जेल नेल सहेकै अवस्था हो, उहाँप्रति पनि सम्मान छ। हर्कजीले पनि के त भन्दा संसद सदनमा गएर चिच्चाएर विरोध गरेर अब त्यहाँनिर स्ट्यान्डमा आएर एउटा सेलिब्रेटी बन्ने हिसाबमा हो भन्ने छुट्टै कुरा हो। तर चिच्चाउँदैमा, कराउँदैमा, उफ्राउँदैमा नहुने कुरालाई के भन्दा प्राप्त गर्छु भन्ने मनसाय लिनुमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई त्यस्तो एउटा राजनेता भइसकेको व्यक्तित्वले समीक्षा र चाहिँ आत्मसम्मान सहित समीक्षा गरेर अभिव्यक्ति दिनु नै उहाँको के हुन्छ, बडप्पन हुन्छ। विरोधको चाहिँ विरोध होइन। अहिले विरोध गर्नुको विरोध होइन। अहिले चाहिँ के भन्दा अहिलेको सरकारलाई आफूमा भएका मत मतान्तरका कुराहरू छन् भने टेबल संवादबाट अगाडि बढाएर राष्ट्र निर्माण र भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारीहरूको जरो चाहिँ उखलेर समाजमा विगतमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र चाहिँ के भन्दा चाहिँ असमानताका कुराहरूलाई सहिष्णुता, सद्भाव, प्रेम र सद्भावना र चाहिँ समावेशी समाज र समावेशी न्यायको प्रत्याभूति दिएर जनतालाई सार्वभौम सर्वशक्तिमान अझै सशक्त बनाएर आफू मालिकको रूपमा चाहिँ रहेर देशको चाहिँ आर्थिक जगलाई बलियो बनाएर जनताको मुहार हँसाउने, मातृभूमिको सुरक्षा गर्ने, कूटनैतिक चाहिँ परिस्थितिलाई व्यवस्थित गर्ने, चेक एन्ड ब्यालेन्सलाई मिलाउने, अर्थतन्त्रको जगलाई चौतर्फी तरिकाबाट चाहिँ के भन्दा नेपाली नागरिकको वार्षिक आय दर बढाएर चाहिँ र समृद्ध नेपाली, समृद्ध राष्ट्र बनाउनुतिर अहिले फुटेर होइन, सबै चाहिँ पार्टीभन्दा माथि उठेर चाहिँ के भन्दा मन, वचन र कर्मले अहिले चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नु समय र धरती र प्रकृतिले दिएको सन्देश हो। यसमा हरेक नेपालीले अहिलेको सरकारलाई मन, वचन र कर्मले चाहिँ खबरदारी सहित चाहिँ साथ समर्थन गर्ने अहिले समयले हामी सबैलाई दिएको अर्थपूर्ण सन्देश पनि हो।
जसरी हर्क साम्पाङ माननीयले बोल्नु भएको थियो केही समय अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व गृहमन्त्री, उहाँको नाम अलिकति मैले कन्फ्युज भएँ, उहाँलाई पक्रेर केही समय हिरासतमा पनि राखेको थियो। त्यति बेला चाहिँ हर्क साम्पाङज्यू र दुर्गा प्रसाईको आकलन मेल खाएको छ, केही दिन बस्नुहुन्छ, हस्पिटलमा बस्नुहुन्छ, डिस्चार्ज गरेर घर फर्काउनुहुन्छ भनेर सरकारलाई एउटा चाहिँ आकलन गर्नुभएको थियो। त्यो त ठ्याक्कै मिल्न आयो।
अनि मिल्ने भन्दा पनि के हुन्छ भन्दा यो चाहिँ क्रान्ति हो, यो विश्वकै इतिहासमा भएको यो चाहिँ पनि अत्यन्त चाहिँ के भन्दा अकल्पनीय क्रान्ति हो, जसले इतिहास पनि जलायो, सिंहदरबार पनि जल्यो, सर्वोच्च अदालत पनि जल्यो, 76 जना युवाहरू पनि के भन्दा शहादत प्राप्त गरे, हजारौँ घाइते पनि भए। यस्तो चाहिँ के भन्दाखेरि चाहिँ यो नरसंहार भएको चाहिँ विश्वकै इतिहासको यो चाहिँ एउटा अकल्पनीय क्रान्तिलाई सन्तुलन र तत्कालीन युवाको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने खालमा ती डिमान्डहरूलाई पुरा नगर्नाले र आफ्नो चाहिँ हैकमवादी निरङ्कुशता र घमण्ड र अहङ्कारको पराकाष्ठाबाट तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका सरोकारवाला चाहिँ नेतृत्वबाट यो खालको विध्वंस भएको हुनाले जनताको डिमान्ड अनुसार सरकारले चाहिँ के भन्दा दुईजनालाई पक्राउ गरेर चाहिँ राज्यद्रोह र चाहिँ हत्या घटनाको क्रममा अनुसन्धान गरेको अवस्था विद्यमान रह्यो। र यो अनुसन्धानको प्रक्रियामा जाँदाखेरि तपाईँको यसमा हजारौँ मान्छे पनि आउन सक्ने अवस्था पनि देखियो। त्यो हुना प्रमाणको चाहिँ अभावको हिसाबमा या भनौँ यो मुद्दालाई अदालत लगिसकेपछि तारिकमा छोडिएको अवस्था हो। तथापि चाहिँ के भन्दा सबै चाहिँ विगतका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उच्चस्तरीय कर्मचारी सबै चाहिँ राज्यको प्रमुख तहमा बसेका चाहिँ व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिनबाट उनीहरूले कमाएको अकुत सम्पत्ति देश विदेश, भिल्ला, स्विस ब्याङ्क, चल अचल सारा कुरा चाहिँ के भन्दा सूक्ष्म रूपबाट भनौँ सम्पत्ति छानबिन आयोगले चाहिँ गरिरहेको अवस्था हो। कारबाहीका धेरै पाटाहरू छन्। अब केमा राष्ट्रद्रोहको मुद्दा एकातिर हुन्छ, हत्या हिंसाको एकातिर हुन्छ, भ्रष्टाचार एकातिर हुन्छ, सम्पत्ति छानबिनको एकातिर हुन्छ, सङ्गठित भएर गरेको साङ्गठिक अपराधका एकातिर हुन्छन्। यो विविध खालको पाटोबाट चाहिँ भनौँ दर्जनौँ मुद्दाहरू चाहिँ केन्द्रीकृत हुने हुनाले उहाँहरूलाई चाहिँ उन्मुक्ति होइन, उहाँहरूलाई चाहिँ के भन्दा कानुनी चाहिँ के भन्दा न्यायिक चाहिँ अब अनुसन्धानमा रहेको अवस्था हो र अहिले नै उहाँले चाहिँ के भन्दाखेरि छुटकारा पाएको अवस्था छैन। तथापि यसमा राजनीतिक प्रतिशोध नहोस् र चाहिँ के भन्दा प्रमाणको आधारमा कोही कसैलाई छुट नहोस् र छुट हुनु पनि हुँदैन। उहाँहरूले उन्मुक्ति पाएको अवस्था पनि होइन, अनुसन्धान जारी छ। Let have to wait.
समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।